तपाईलाई थाहा छ, विश्वभर झण्डै 2 अर्ब बालबालिका छन्, जसमध्ये करिब 14 लाख पूर्ण रूपमा दृष्टिविहीन छन् भने झण्डै 1 करोड 75 लाख दृष्टि गुमाउने जोखिममा छन्। नेपालमै पनि करिब 1 करोड 20 लाख बालबालिका मध्ये 8 देखि 10 हजार पूर्ण दृष्टिविहीन छन् र त्यस्तै लगभग दोब्बर बालबालिका न्यून दृष्टिका कारण पढाइबाट पछि परिरहेका छन्। 5 वर्षको बच्चाले दृष्टि गुमायो भने उसको करिब 65 वर्षको उत्पादनशील जीवन प्रभावित हुन्छ। त्यसैले बालबालिकाको आँखा जोगाउनु परिवार र राष्ट्रकै जिम्मेवारी हो। हिजो आज मोबाइल, ट्याब र टिभीको अत्याधिक प्रयोगले निकट दृष्टिदोष, आँखा पोल्ने, टाउको दुख्ने र आँखा चाँडै थाक्ने समस्या बढाएको छ। त्यसैले केही सजिला तर प्रभावकारी उपाय अपनाउन सकिन्छ। पौष्टिक खाना खाने, धुम्रपान मद्यपानबाट टाढा बस्ने र चिकित्सकको सल्लाह मान्ने। समय अघि जन्मिएका वा 1.5 किलो भन्दा कम तौलका शिशुको जन्मपछि अनिवार्य आँखा जाँच गराउने। बच्चा 6 देखि 7 वर्ष पुग्दासम्म नियमित दृष्टि परीक्षण गराउने। मोबाइल प्रयोग सीमित गर्ने, बाहिर घाममा खेल्ने बानी बसाल्ने, हरियो सागसब्जी, गाजर, अन्डा, फलफुल खुवाउने। याद गर्नुपर्ने त के छ भने धेरै आँखा रोग समयमै पत्ता लागे उपचार सम्भव हुन्छ। त्यसैले आजैबाट साना साना बानी बदलौँ, किनकि हाम्रा बालबालिका नै हाम्रो भोलिको आँखा हुन्।